म मेरो सेनालाई विश्वको जुनसुकै सेनासँग लड्न पठाउन सक्छु, तर जब गोर्खाली सेनाको नाम सुन्छु नि, मेरो मुटु थर्कन्छ। जर्मन सम्राट काइजर विल्हेल्मको यो अत्यन्तै शक्तिशाली भनाइबाट आजको यो एक्सप्लेनर सुरु गरौँ है त। साँच्चै भन्नुपर्दा यो एउटा वाक्यले मात्रै पनि हाम्रो राष्ट्रिय गौरवको गहिरो जरा र विश्वसामु हाम्रो पहिचानलाई कति सटिक रूपमा झल्काउँछ भन्ने कुरा प्रष्ट पार्छ। आजको यो एक्सप्लेनरमा हामी तिनै मूल तत्त्वहरूको बारेमा कुरा गर्नेछौँ जसले एउटा राष्ट्रको रूपमा हाम्रो साझा पहिचान र समृद्ध इतिहासलाई चिनाउँछन्। राष्ट्रको गौरव भनेको केवल इतिहासका पानाहरू मात्र होइनन् नि, यो त हाम्रो दैनिक जीवन र आत्मसम्मानको एउटा अटुट हिस्सा पनि हो।
हाम्रो आजको यो यात्रा मुख्य गरी तीन भागमा बाँडिएको छ। सुरुमा हामी हाम्रो पहिचान र वीरताको कुरा गर्नेछौँ, त्यसपछि हामीलाई एकताको सूत्रमा बाँध्ने राष्ट्रिय प्रतीकहरूको बारेमा चर्चा गर्नेछौँ र अन्त्यमा विश्व सामु हाम्रो गौरव बढाउने सम्पदाहरूको बारेमा जान्नेछौँ।
ल, अब पहिलो खण्डबाटै सुरु गरौँ, हाम्रो पहिचान र वीरता, अर्थात् राष्ट्रको चरित्र। एउटा बलियो राष्ट्रको चरित्र साँच्चै भन्नुपर्दा त्यसको सामाजिक संरचना र त्यसलाई जोगाउने वीरताले नै निर्धारण गरेको हुन्छ।
हाम्रो समाजको सबैभन्दा सुन्दर पक्ष नै के हो भने यहाँको बहुसांस्कृतिकता। हिमाल, पहाड र तराईमा बस्ने विभिन्न जात जाति र भाषाभाषीहरू कसरी मिलेर बसेका छन् भन्ने कुरा त हाम्रा चाडपर्वहरूले नै स्पष्ट पार्छन्। कृष्ण जन्माष्टमी होस् या बुद्ध पूर्णिमा, क्रिसमस, न्वागी या विश्वकर्मा पूजा, सबैले आफ्ना चाडपर्वहरू एकदमै शान्ति र सद्भावका साथ मनाउँदै आएका छन्।
अनि यी विभिन्न परम्परा, वेशभूषा र हाम्रा मौलिक परिकारहरू मिलेर हाम्रो संस्कृतिलाई कति धेरै जीवन्त बनाएका छन् भनेर त हामी सबैले महसुस गरेकै कुरा हो। साँच्चै फरक फरक जाति र धर्मका मानिसहरू यसरी एकजुट भएर उभिँदा नै एउटा राष्ट्र साँच्चीकै बलियो बन्दो रहेछ र यो हामी सबै नेपालीको लागि एकदमै ठूलो गौरवको कुरा हो।
अब एउटा प्रश्न उठ्छ, यो अद्वितीय सांस्कृतिक विविधताको रक्षा आखिर कसरी भयो त? एकपटक इतिहासतर्फ फर्केर हेरौँ त। अमरसिंह थापा, बलभद्र कुँवर र भक्ति थापा जस्ता हाम्रा वीर योद्धाहरूले अङ्ग्रेजको त्यो बेलाको अत्याधुनिक हतियार र बन्दुकको सामना नितान्त घरेलु हतियार जस्तै खुकुरी, खोँडा, तरवार, भाला र ढुङ्गाको भरमा गरेका थिए। यो सुन्दा पनि आङझिरिङ्ग हुन्छ। यो लडाईँ हतियारको मात्र पक्कै थिएन, यो त अदम्य आत्मबल र साहसको लडाईँ थियो।
हो, त्यही असामान्य साहस र अलिकति पनि नडराउने निडरपनले नै विश्वभर वीर गोर्खालीको एउटा बेग्लै पहिचान स्थापित गरिदियो। यही अदम्य साहसकै कारण हाम्रा पुर्खाहरूले विश्वकै प्रसिद्ध र गौरवमय पदक भिक्टोरिया क्रस र मिलिटरी क्रस प्राप्त गर्न सफल भए। यही गौरवपूर्ण इतिहासले गर्दा नै आज पनि हामीलाई विश्व सामु शिर ठाडो पारेर हिँड्न सिकाउँछ।
हाम्रो पहिचान र वीरताको कुरा गरेपछि अब लागौं खण्ड 2 तर्फ, एकताका राष्ट्रिय प्रतीकहरू, अर्थात् हामीलाई जोड्ने चिनारी। यी प्रतीकहरू केवल सामान्य चिन्हहरू मात्र पक्कै होइनन्, यिनीहरू त हाम्रो सार्वभौमिकता र अखण्ड इतिहासका जिउँदा साक्षीहरू हुन्।
ल, अब हाम्रो राष्ट्रिय झण्डाकै कुरा गरौँ न। यसको अद्वितीय ज्यामितीय आकार हेर्दाखेरि नै कति विशेष छ भने विश्वमै एकमात्र दुईवटा त्रिकोण जोडिएको झण्डा। यसको माथिल्लो भागमा 8वटा कोण भएको खुर्पे चन्द्रमा छ भने तल्लो भागमा 12वटा कोण भएको सूर्यको आकृति छ। यसको अर्थ नै जबसम्म यो आकाशमा चन्द्र र सूर्य रहन्छन् तबसम्म नेपाल र नेपालीको अस्तित्व पनि यसरी नै अटल रहिरहनेछ भन्ने हो। कति गहिरो अर्थ छ है यसको।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। यो सुन्ने बित्तिकै आफैमा एउटा ऊर्जा आउँछ नि। यो हाम्रो राष्ट्रिय गानको एकदमै सुन्दर सुरुवाती हरफ हो। प्रदीप कुमार राई अर्थात् व्याकुल माइलाको रचना र अम्बर गुरुङको सङ्गीत रहेको यो गानले हामीले अघि भर्खरै चर्चा गरेको विविधतामा एकताको महिमालाई कति राम्रोसँग एकदमै जीवन्त रूपमा प्रस्तुत गरेको छ।
अनि यो पनि याद राखौं कि यो आधुनिक साङ्गीतिक प्रतीकलाई नेपाल सरकारले विक्रम सम्वत 2064 साल साउन 18 गतेका दिन आधिकारिक रूपमा राष्ट्रिय गानको रूपमा घोषणा गरेको थियो। हाम्रो इतिहासमा यो दिन साँच्चै नै एउटा नयाँ युगको सुरुवात र गौरवपूर्ण दिनको रूपमा दर्ता भएको छ।
दैनिक जीवनमा या भनौँ व्यवहारमा यी प्रतीकहरूको अर्थ धेरै नै गहिरो छ। हाम्रो झण्डाको निलो किनाराले विश्व शान्तिको सन्देश दिन्छ भने सिमरिक रङले हाम्रो रगतमा बगेको स्वाभिमानलाई झल्काउँछ। जब कुनै कार्यक्रममा राष्ट्रिय गान बज्छ नि र हामी सबैजना छातीमा हात राखेर उभिन्छौँ नि, त्यो क्षणले सम्पूर्ण नेपालीहरूको ढुकढुकीलाई साँच्चै नै एकाकार गरिदिन्छ।
अब हामी आजको एक्सप्लेनरको अन्तिम खण्डमा आइपुगेका छौँ, खण्ड 3, विश्वसामु हाम्रो गौरव, अर्थात् विश्व सम्पदाका प्रतीकहरू।
हाम्रो यो आन्तरिक गौरव कसरी विश्वमञ्चमा फैलिएको छ त? आउनुहोस्, यसबारे अलिकति कुरा गरौँ।
लुम्बिनीको पवित्र भूमि र सगरमाथाको त्यो विशाल चुचुरो, यी केवल नक्सामा देखिने भौगोलिक बिन्दुहरू मात्रै पक्कै होइनन्। यी दुवै विश्व सम्पदा सूचीमा सूचीकृत हाम्रा अत्यन्त महत्त्वपूर्ण अमूल्य निधि हुन्। यिनीहरूले नेपालको विश्वव्यापी पहिचान त अझ फराकिलो बनाएका छन् नै, साथै अन्तर्राष्ट्रिय पर्यटनको माध्यमबाट देशको आर्थिक विकासमा पनि त्यत्तिकै ठूलो टेवा पुर्याउँदै आएका छन्।
विश्वकै सर्वोच्च शिखरको शाब्दिक अर्थ नै कति शक्तिशाली छ, हेरौँ है त। सगर अर्थात् आकाश र माथा अर्थात् शिर, जसको सिधा अर्थ हुन्छ आकाश छुने शिखर। विक्रम सम्वत 2012 सालमा इतिहास शिरोमणि बाबुराम आचार्यले जुराउनु भएको यो नामले नै हाम्रो राष्ट्रिय गौरव र स्वाभिमानको उचाइलाई दुरुस्तै प्रतिबिम्बित गर्छ।
अनि लुम्बिनीको कुरा गर्दा यसको महिमालाई अझ विशेष बनाउने एउटा अचम्मको संयोग के छ भने शान्तिका दूत गौतम बुद्धका मुख्य तीनवटा जीवनका घटनाहरू, जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण, यी सबै वैशाख पूर्णिमाकै दिन भएका थिए। यो आफैमा एउटा अद्भुत संयोग हो नि। हो, यसै कारणले गर्दा पनि यो क्षेत्र आज विश्वभरका शान्तिप्रेमी र अनुयायीहरूको लागि एउटा प्रमुख र पवित्र तीर्थस्थल बन्न पुगेको हो।
यो एक्सप्लेनरको अन्त्यतिर आइपुग्दा एउटा गम्भीर प्रश्नमा हामी सबैले विचार गरौँ है त। यी सम्पदाहरूले हाम्रो राष्ट्रिय गौरव त बढाएका छन्, तर असली राष्ट्रिय गौरव तब मात्र सार्थक हुन्छ जब हामी हाम्रा यी सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक धरोहरहरूलाई सम्मान गर्दै भावी पुस्ताका लागि पनि सुरक्षित राख्छौँ। के हामी यो अद्वितीय धरोहरलाई सही रूपमा चिन्न र पूर्ण स्वाभिमानका साथ अगाडि बढ्न तयार छौँ त? यो पक्कै पनि मनन गर्नुपर्ने विषय हो। आजको यो जानकारीमूलक प्रस्तुतिबाट भने म बिदा माग्छु।